हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 3 जनवरी 2025 को नेप्से अपडेट र नेप्से विकली अपडेट र मार्केटले एनालाइस लिएर हामी उपस्थित भइसकेका छौँ। आज फ्राइडे मार्केट क्लोज छ, त्यही भएर आज चाहिँ हामीले समग्र यो विकमा चाहिँ मार्केटको प्याटर्न कस्तो बन्यो र हजुरहरूले कमेन्ट गर्नुभएको स्क्रिप्टमा चाहिँ कस्तो प्याटर्न बनिरहेको छ र त्यो स्क्रिप्ट एनालाइस पनि लिएर आएको छौँ। र समग्रमा आज हामीले चाहिँ नेप्सेको चाहिँ विकली प्याटर्न, त्यस पछाडि सबै प्राय सेक्टरको सेक्टरल एनालाइस पनि विकली बेसिसमै गर्नेछौँ र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको चाहिँ हामी पोटेन्सियल रिभर्सल एरिया र टार्गेट त्यसको कति हुन आउँछ भनेर त्यसको बारेमा पनि हाम्रो ज्ञानले भ्याएसम्मको एनालाइस गर्नेछौँ। समग्रमा हामीले विकली चार्ट प्याटर्नलाई हेऱ्यौँ भने लगभग यो मार्केट 2200 2000को रेन्जदेखि 1000 पोइन्टको र्याली लिएपछि लगभग मार्केट कति धेरैवटा विक नै हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ करेक्टिभ प्याटर्नमा छ अहिले मार्केट भनेर हामी भन्न सक्छौँ। र ओभरअल हामीले हेऱ्यौँ भने लगभग लगभग 20वटा बार भनेपछि 20 हप्ता चाहिँ मार्केट करेक्टिभ प्याटर्नमा गइसकेको छ भनेर नेप्सेले देखाइरहेको छ। र समग्रमा नेप्सेमा चाहिँ इन्डिकेटर पर्सपेक्टिभबाट हेऱ्यौँ भने पोटेन्सियल रिभर्सलको सङ्केतहरू चाहिँ आइसकेको छैन, बरु हिस्टोग्रामहरू चाहिँ बढ्ने क्रम जारी छ। त्यही भएर अलिकति मार्केट भोलि नै पर्सि नै रिभर्सल भएर माथि जान सक्ने सम्भावना चाहिँ अहिले मार्केटले देखाएको छैन। अझै पनि 1-2 विकमा चाहिँ हल्का पोटेन्सियल रिभर्सल क्यान्डलहरू नबनुन्जेलसम्म चाहिँ विकली बेसिसमा चाहिँ डेली बेसिसमा बिस्तारै पोटेन्सियल रिभर्सल क्यान्डलहरू आउन सुरु गर्दैछ। डेली बेसिसमा चाहिँ हिस्टोग्रामहरू पनि पोजिटिभ हुने क्रम बल्ल जारी हुँदैछ। विकली बेसिसमा कन्फर्मेसन पाउनलाई चाहिँ अलिकति टाइम लाग्छ, त्यही भएर 1-2 विकलाई चाहिँ अझै हामीले मार्केटमा करेक्सन मोडमै मार्केट जान्छ भनेर हामी त्यो चाहिँ भन्न सक्छौँ। समग्रमा कुनै एउटा इम्पोर्टेन्ट न्युज आयो भने यही लेभलबाट करेक्ट माथि बढेर फेरि त्यस पछाडि हिस्टोग्रामहरू पोजिटिभ हुने सिग्नल पनि देखाउन सक्छ। तर त्यस्तो खालको न्युज नआउन्जेलसम्म कि अब राष्ट्र ब्याङ्कले कुनै सर्कुलर मार्फत अब अहिलेलाई हामीले चाहिएको भनेको लगभग यो 20 करोड 15 करोडको क्याप छ, हो त्यो खोलो भने चाहिँ मार्केटमा अलिकति पोजिटिभ सेन्टिमेन्ट राम्रो आउने भएको कारणले चाहिँ विकली बेसिसमा पोजिटिभ सिग्नल आउन सक्छ। नभए चाहिँ विकली बेसिसमा अहिले हामीले समग्रमा नेप्सेमा हेऱ्यौँ भने ओभरअल करेक्सनमै छ र अलिकति साइडवेज जोन, यही लेभलमा साइडवेज नखेलुन्जेलसम्म, हिस्टोग्रामहरू नघटुन्जेलसम्म चाहिँ हामी त्यति पोजिटिभ हुने सम्भावना चाहिँ देखिएको छैन मार्केटमा। र समग्रमा मार्केट धेरै तल नगए पनि साइडवेज करेक्सन चाहिँ यही लेभलमा अलिकति लामो समयसम्म खेल्ने सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र त्यस पछाडि हामीले सेक्टरल एनालाइसमा पनि हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा पनि हामीले हेर्दाखेरि के देखिएको छ भने समग्रमा त्यसमा पनि लगभग हिजोको क्यान्डल अस्तिको हप्ताकोले पोजिटिभ सिग्नल आउन खोजेको थियो, तर फेरि हिजोकोले अलिकति तलै झारेको छ र भोल्युम पनि लगभग लगभग त्यही रेन्जमा आइरहेछ। अस्ति भोल्युम घटिसकेको थियो भने हिजो माथि जाँदा भोल्युम बढिरहेको छ र हिजो चाहिँ भोल्युम बढ्नमा चाहिँ यो हप्ता चाहिँ हाम्रो प्रभु ब्याङ्कको असर पनि हुनसक्छ, त्यसमा म्याक्सिमम् कारोबार गराएर भोल्युम बढाएर रातो क्यान्डल बनाउन खोजेको पनि देखिएको छ। र यसमा चाहिँ लगभग लगभग हाम्रो ए is equal to सीको प्याटर्न हेऱ्यौँ भने पनि करेक्सन चाहिँ सकिन सकिन लागेको भनेर ब्याङ्किङ सेक्टरमा भन्न चाहिँ सक्छ। बरु नेप्सेमा चाहिँ करेक्सन अलिकति बाँकी छ कि भन्ने सम्भावना देखिएको छ भने हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ करेक्सन लगभग सकिन लागेको छ, किनभने यसले पुरानो लोलाई ब्रेक गरिसकेको छ भने नेप्सेमा हजुरहरूले हेर्नु भने यो 2400को लोलाई ब्रेक गरिसकेको छैन। त्यही भएर ब्याङ्किङ सेक्टरको चाहिँ करेक्सन बरु अलिकति भ्याइन लाग्यो कि भनेर हामी भन्न सक्छौँ। त्यही भएर अलिकति एकुमुलेसन जोनमा चाहिँ ब्याङ्किङ सेक्टर गएको छ। अब यही लेभलमा साइडवेज खेलेर म्याक्सिमम् खस्यो भने हामीले 1300को रेन्ज भनिसकेको छौँ, 1300को रेन्जसम्म चाहिँ म्याक्सिमम् कल आउन सक्ने सम्भावना ब्याङ्किङ सेक्टरमा देखिन्छ। र हिस्टोग्रामहरू बिस्तारै अब पोजिटिभ हुन थालेपछि डाइभर्जेन्सहरू क्रिएट हुन्छ, त्यस पछाडि चाहिँ हामी इन्ट्रीको लागि कन्फर्मेसन इन्ट्रीको लागि चाहिँ मजाले इन्ट्री गर्न सक्छौँ र ट्रेडिङ अपर्च्युनिटी पनि ब्याङ्किङ सेक्टरले निकाल्न सक्छ भनेर भनेको छौँ। र यस्तो हामीले ट्रेडिङ सेटअप चाहिँ कहिले बन्छ भन्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट जुन हाम्रो डेली हाम्रो एनालाइसमा छ, जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म चाहिँ हामी इन्ट्रीको लागि भन्दैनौँ अहिले ट्रेडिङ सेटअपको आधारमा चाहिँ। र हाइड्रो पावर सेक्टरमा पनि हेऱ्यौँ भने मार्केट नेप्सेमा जो जुन करेक्सन पुरानोलाई ब्रेक नगर्न सक्ने एउटा इम्पोर्टेन्ट फ्याक्टर नगरिसकेको इम्पोर्टेन्ट फ्याक्टर चाहिँ एउटा के हो भने हाम्रो यो हाइड्रो पावर सेक्टर चाहिँ माथि नै बसेको कारणले पनि नेप्सेले पुरानो लोलाई चाहिँ ब्रेक गरेको छैन, किनभने ब्याङ्किङमा गरिसक्यो भने हाइड्रो पावर सेक्टरले नै मार्केटलाई अहिले थामिरहेको भनेर चाहिँ भन्न सक्छौँ।
र हाइड्रो पावर सेक्टरमा चाहिँ बल्ल करेक्सन प्याटर्न देखेर हिस्टोग्रामहरू बढ्ने क्रम जारी छ। त्यही भएर हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति करेक्सन अझै बाँकी छ कि भन्ने सम्भावना चाहिँ बढेर गएको छ। यो हप्ताको क्यान्डल चाहिँ रिभर्सल क्यान्डल बने तापनि भोल्युमको सपोर्ट छैन र रिभर्सल क्यान्डल लास्ट उयसमा बनेको भएर त्यति पोजिटिभ देखिहाल्नुपर्ने कन्डिसन चाहिँ छैन। त्यो भन्दै गर्दा जुन यो टप लेभलको यो डिस्ट्रिब्युसन भएको छ, यो रेन्जलाई ब्रेक गरेर मार्केट माथि जान थाल्यो भने चाहिँ फेरि यसमा इन्ट्रीको अपर्च्युनिटी आउन सक्छ। र हामीले भन्यौँ भने लगभग हाम्रो 3550को लेभल 3550को लेभललाई चाहिँ ब्रेक गरेर हाइड्रो पावर सेक्टर माथि जान थाल्यो भने चाहिँ हामी फेरि इन्ट्री गर्छौँ, नभए चाहिँ यसमा पनि अझै करेक्सनको टाइम चाहिँ अलिकति बाँकी, टाइम करेक्सन बाँकी नै छ भनेर हामी भन्न सक्छौँ हाइड्रो पावर सेक्टरमा। र ओभरअलमा हामीले अर्को माइक्रो फाइनेन्स सेक्टर हेऱ्यौँ भने पनि यसमा पनि लगभग करेक्सन प्याटर्न यहाँ लेभलमा सकाउन आँटेको थियो कि भनेको थियो, फेरि करेक्सन भएको छ। त्यसपछि is equal to अलिकति करेक्सन बाँकी नै छ, यसले पनि अलिकति तलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। लगभग यही लेभलमा साइडवेज खेले पनि लगभग यो हाम्रो 5655 4500सम्म अथवा 4600सम्मको रेन्जमा चाहिँ आएर माथि जान थाल्यो भने चाहिँ यसमा पनि पोजिटिभ हुन सकिन्छ। र यसको लागि पनि हाम्रो ब्याङ्किङको जस्तै जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म ट्रेडिङ अपर्च्युनिटीको लागि चाहिँ मार्केट सुटेबल कन्डिसनमा हुँदैन र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट मात्रै अहिले मार्केटलाई हेर्नुपर्ने कन्डिसन देखिएको छ र बिस्तारै बिस्तारै एकुमुलेसन गर्दै जानुपर्ने हुन्छ। र हिस्टोग्रामहरू पनि पोजिटिभ अहिले बढ्ने क्रममै छ र हिस्टोग्रामहरू नेक्स्ट विक र 2 हप्ता 3 हप्ता पछाडि घट्ने क्रम र साइडवेज जोन भयो भने चाहिँ त्यस पछाडि इन्ट्रीको अपर्च्युनिटी चाहिँ मजाले देखिन्छ। डेभलपमेन्ट ब्याङ्कमा भनेको पनि हाइड्रो पावर सेक्टरको सेम प्याटर्न बनेको छ। राम्रो राइज पछाडि खसेर आज चाहिँ यो हप्ता चाहिँ हाम्रो रिभर्सल पोटेन्सियल रिभर्सलको सङ्केत देखाएको छ, तर हिस्टोग्रामहरूले चाहिँ एमएसिडीले चाहिँ त्यो सिग्नल देखाइसकेको छैन। त्यही भएर अलिकति सस्टेन गरेर माथि नजाउन्जेलसम्म चाहिँ हामी इन्ट्री गर्दैनौँ। अहिले चाहिँ यो फेरि हाम्रो यो कुन लेभलकोमा भन्ने जस्तै हुनसक्छ भन्दाखेरि अलिकति रिभर्सल चाहिँ फल्स रिभर्सल जस्तो सिग्नल देखाएर सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्छन् मार्केटहरूले। र यहाँ चाहिँ विकली बेसिसमा डाइभर्जेन्स पनि देखिएको कारणले अलिकति हाइड्रो पावर सेक्टरको जुन चाहिँ अलि लो क्याप स्टकहरू छ त्यो स्टकमा चाहिँ अलिकति सजग भएर लगानी गर्नु भन्न चाहन्छु। र यसमा चाहिँ अलिकति हाई क्याप स्टक र जुन चाहिँ बढिसकेको छैन, जुन तल्लो रेन्जमै छ, लगभग यो 4200कै रेन्जमा कुनै कुनै डेभलपमेन्ट ब्याङ्कहरू छ, त्योले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। र फाइनेन्स सेक्टरमा पनि सेम हाम्रो तिनवटा सेक्टर चाहिँ लगभग उस्तै देखिएको छ, डेभलपमेन्ट ब्याङ्क अनि हाइड्रो पावर र फाइनेन्स सेक्टरमा सेम प्याटर्न देखिएको छ भने ब्याङ्किङ, माइक्रो फाइनेन्समा र इन्सुरेन्सहरूमा चाहिँ सेम प्याटर्न देखिएको छ। हाम्रो अहिले किता डिभिजन भएको छ भनेर भन्न सक्छौँ। यसमा पनि लगभग हिजोको क्यान्डल चाहिँ राम्रो रिभर्सल देखाए पनि हिस्टोग्रामहरू पोजिटिभ नहुन्जेलसम्म चाहिँ हामी इन्ट्रीको लागि सजेस्ट गर्दैनौँ। र नन लाइफमा हेऱ्यौँ भने पनि नन लाइफमा चाहिँ बरु जुन हामीले अघि बारम्बार भन्दै पुरानो लेभललाई ब्रेक गरेर तल आएको सेक्टर भनेको एउटा नन लाइफ हो, त्यस पछाडि हाम्रो ब्याङ्किङ सेक्टर हो, अरू लेभल चाहिँ पुरानो लेभलकै रेन्जमा छ, फाइनेन्स पनि त्यही रेन्जमा आइसकेको छ, हाइड्रो पावर चाहिँ माथिकै लेभलमा छ, हाइड्रो पावर माइक्रो फाइनेन्सहरू चाहिँ माथिल्लै लेभलमा बसिरहेको छ र डेभलपमेन्ट ब्याङ्क पनि माथिल्लै लेभलमा छ भनेर भन्न सकिन्छ। त्यही भएर यिनीहरूमा करेक्सन आयो भने चाहिँ अलिकति करेक्सन हुनसक्छ। विकली बेसिसमा पनि हामीले समग्रमा नेप्सेमा हेऱ्यौँ भने अलिकति करेक्सन बाँकी नै छ भनेर भन्न सकिन्छ। यसमा चाहिँ अब एकुमुलेसनको लागि चाहिँ मार्केट रेडी जोनमा बसिसकेको छ भनेर भन्न सकिन्छ। नन लाइफमा चाहिँ बिस्तारै अब एकुमुलेसन फेज भइरहेको छ। लगभग अस्तिको हप्ता पनि मार्केटमा धेरै ठुलो क्यान्डल बनेन, यो हप्ता पनि बनेन। अब 2-3 हप्ता यही लेभलमा बस्यो भने चाहिँ यसमा मजाले इन्ट्री गरेर यसमा राम्रो अपर्च्युनिटी निकाल्न सकिन्छ। र पोटेन्सियल ट्रेडरहरू इन्ट्री गर्ने भने चाहिँ जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन। अहिलेलाई चाहिँ इन्भेस्टर पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ यसमा एकुमुलेसन चलिरहेछ, बिस्तारै एकुमुलेट गर्दै गर्दा हुन्छ भनेर भन्न इच्छिन्छ। र लाइफ इन्सुरेन्समा लगभग सेम प्याटर्न बनेको छ र यसमा पनि हिस्टोग्रामहरू बढ्ने क्रम छ। त्यही भएर यो लेभलमा अलिकति एकुमुलेसन लामो समय 2-3 वटा सानो क्यान्डल बनेर एकुमुलेसन जोनमा गयो भने चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिन्छ। र जब यो ट्रेन्ड लाइनले चाहिँ ब्रेकआउट दिन्छ तब मात्रै लाइफ इन्सुरेन्समा पनि इन्ट्रीको लागि सजेस्ट गरिन्छ। होटल सेक्टरमा पनि करेक्टिभ प्याटर्न छ, स्ट्रङ हाम्रो यो अरे पोटेन्सियल रिभर्सल क्यान्डलको सङ्केत चाहिँ देखेको छ, तर भोल्युम चाहिँ खासै नआएको कारणले हिस्टोग्रामहरू पनि बढ्ने क्रमले साइडवेज यो लेभलमा साइडवेज नखेलुन्जेलसम्म चाहिँ हामी इन्ट्री गर्दैनौँ। यो लेभलमा साइडवेज अथवा अप ट्रेन्ड जान थाल्यो भने चाहिँ इन्ट्री गर्छौँ, नभए चाहिँ करेक्सन प्याटर्न, करेक्टिभ प्याटर्न मात्रै हुन्छ। त्यही भएर रिस्क चाहिँ हाई छ यिनीहरू सेक्टरमा। र यसमा चाहिँ इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङ अपर्च्युनिटी जब ट्रेडिङ सेटअपहरू बनाउँछ त्यस पछाडि मात्रै इन्ट्रीको लागि सजेस्ट गरिन्छ। र हामीले हजुरहरूले कमेन्ट गर्नुभएको RHGCL भन्ने स्टक थियो, यसको पनि यो प्याटर्न देखिएछ। हजुरले इन्ट्री गरिसक्नु भएको छ भने चाहिँ अहिले वेट एन्ड वाचमै बस्नु र यो अप्पर ट्रेन्ड लाइन जुन छ यसलाई ब्रेकआउट दिएर माथि जान थाल्यो भने चाहिँ त्यस पछाडि यसमा कुनै पनि मान्छेहरू चाहिँ लसमा हुन्न, त्यसपछि यसको टार्गेट अलिकति माथिकै हुनसक्छ। तर यो लेभलबाट तल आउन थाल्यो भने चाहिँ जबसम्म यो तलको लोवर ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गर्दैन, ब्रेकडाउन दिँदैन, तबसम्म चाहिँ मजाले इन्ट्री गर्न सकिन्छ। यो लेभलमा इन्ट्री गरेर माथि, तर यसलाई ब्रेकडाउन दिएर तल आउन थाल्यो भने चाहिँ फेरि यसमा करेक्टिभ प्याटर्न अलिकति लामो समयसम्म हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर त्यति बेला चाहिँ एक्जिट आउट हुनु होला। स्टप लस हन्ट भयो भने चाहिँ यो लेभलमा स्टप लस राख्नु भएको हुनसक्छ। यो लेभलमा बाई गरेकोले यो लेभलमा स्टप लस हुनसक्छ, यो लेभलमा बाई गरेकोलाई पनि यही लेभलमा स्टप लस हुनसक्छ। यो लेभलमा बाई गर्नेले चाहिँ यो ट्रेन्ड लाइनलाई ट्रेलिङ स्टप लस राखेर ट्रेन्ड लाइन ब्रेकआउट दिइसकेपछि चाहिँ एक्जिट गर्नु होला। र इन्ट्रीको लागि सजेस्ट गर्ने हो भने चाहिँ जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन र माथि जाँदैन तबसम्म इन्ट्रीको लागि अहिले घातक हुनसक्छ। किनभने मान्छेले यो लेभलमा बाई गरेकोले ट्रेन्ड लाइनको टपमा पुग्यो भने यो लेभलमा सेल गर्छ, बरु फेरि इन्ट्री गर्दा चाहिँ कहिले गर्छ भने ब्रेकआउट लियो भने फेरि ब्रेकआउट पछाडि इन्ट्री गर्छन् मान्छेहरूले। तर यो अलिक टप लेभलमै पुगिसकेको र मार्केटको कन्डिसन के हुन्छ, अब मार्केटमा हाइड्रो पावर सेक्टरमा मोमेन्टम आएर हाइड्रो पावर सेक्टर माथि जान थाल्यो भने हामीले यहाँ भन्दै आएको छौँ हाइड्रो पावर सेक्टरमा के भनेको थियो भने यो लेभललाई ब्रेक गरेर हाइड्रो पावर माथि जान थाल्यो भने चाहिँ यसको पनि माथि नै हायर हाईको सिरिज बनाएर माथिको टार्गेट हुनसक्छ। तर हाइड्रो पावर खस्न थाल्यो भने चाहिँ यसले मात्रै सस्टेन गर्ने सम्भावना चाहिँ अलिक कमै हुन्छ। अथवा खेलाडीहरू मजाले छिरेको छ भने फेरि खेलाडीको ब्रोकर एनालाइसिसलाई फलो गर्न चाहिँ सजेस्ट गरिन्छ। बिएफसीमा हाइड्रोमा हामीले फाइनेन्समा हेऱ्यौँ भने चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन छ र यो एउटा राम्रो सपोर्ट जोनमा चाहिँ सपोर्ट लिएको छ रिभर्सल। तर यो जुन अप्पर ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ मेरो सजेसन मान्नुहुन्छ भने चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन अहिले, किनभने भोल्युम पनि त्यति राम्रो आएको छैन, बढ्दाखेरि बाहिर बाइङ भोल्युम चाहिँ छैन, माथि जाँदा पनि सेलिङ अपर्च्युनिटीकै रूपमा लिइरहेको छ। त्यही भएर माथि जाँदा सेलिङ लिएर अनि फेरि तल इन्ट्री गर्न सकिन्छ। अथवा जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर स्ट्रङ मोमेन्टम आउन थाल्छ र हिस्टोग्रामहरू पनि अलि पोजिटिभ र डाइभर्जेन्स देखिन थाल्छ तब चाहिँ इन्ट्री गर्न भनेर भन्न सकिन्छ बिएफसीमा। नभए चाहिँ RN reliable life insurance चाहिँ अलिकति इन्भेस्टमेन्टको जोनमा आइसकेको छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग यो एकुमुलेसन जोनमै हो र यसको अलिकति तल आयो भने यो लेभललाई ब्रेक गरेर तल आयो भने चाहिँ म्याक्सिमम् योसम्म आउन सक्छ, किनभने यो लेभल लामो समयसम्म साइडवेज खेलेको जोन हो र यो पनि स्ट्रङ सपोर्टको जोन हो। त्यही भएर हजुरहरूले ट्रेडिङ अहिले एकुमुलेसन इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट एकुमुलेसन चाहिँ गर्न सकियो, तर इन्ट्रीको लागि ट्रेडिङ इन्ट्रीको लागि सेटअप बनाउनेको भने चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ त्यस पछाडि चाहिँ मजाले इन्ट्री गर्न सकिन्छ। त्यस पछाडि चाहिँ हिस्टोग्रामहरू पनि पोजिटिभ भइसकेको हुन्छ यो लेभलमा माथि जाँदा। अहिलेलाई चाहिँ इन्भेस्टरहरूले थोरै थोरै किता बिस्तारै बिस्तारै तल किन्दै जाने बेला चाहिँ हो। सर्वोत्तममा पनि आत्तिनुपर्ने केही कन्डिसन छैन, एकदम लो लेभलमा लामो समयसम्म कन्सोलिडेट भइरहेछ। अस्तिको पालि पनि यो लेभलमा लामो समयसम्म कन्सोलिडेट भएको थियो र यो अहिले पनि यो लेभलमा लामो समयसम्म कन्सोलिडेट भएको छ। यो चाहिँ यसको पोजिटिभ सिग्नलहरू देखिरहेछ सर्वोत्तममा। म्यानुफ्याक्चरिङमा चाम आउने बित्तिकै यसमा पनि पोजिटिभ हुनसक्छ। तर यसमा चाहिँ के भयो भने सबै रिटेलहरूले चाहिँ अस्तिको पालि शिवमको राइज हाम्रो 1500 1700सम्म पुगेको कारणले चाहिँ सबै रिटेलरहरूले चाहिँ यसमा इन्ट्री गरिहाल्नुभयो। यो आउने बित्तिकै अलिकति फन्डामेन्टल पनि स्ट्रङ कम्पनी थियो यो म्यानुफ्याक्चरिङ सेक्टरमा, त्यो कारणले खेलाडीहरूले किता पाइसकेको छैन यसमा। त्यही भएर पनि यसको मोमेन्टम चाहिँ माथि फास्ट मोमेन्टम नदेखेको। अब यो लामो समयसम्म कन्सोलिडेट भयो भने चाहिँ यसमा चाहिँ खेलाडीले किता पाउने सम्भावना बढ्छ र ट्रेडिङ अपर्च्युनिटी चाहिँ जब यो ट्रेन्ड लाइन, यो अप्पर ट्रेन्ड लाइन हाम्रो यो 750 60को लेभल ब्रेक गर्छ तब चाहिँ यसमा मजाको र्याली आउन सक्छ। त्यो लेभल त्यो नआउन्जेलसम्म चाहिँ अब कति बेरसम्म कति समयसम्म कन्सोलिडेट हुन्छ त्यो चाहिँ भन्न सकिँदैन, तर जति लामो कन्सोलिडेट भयो त्यति राम्रो राइज चाहिँ दिन सक्छ। त्यही भएर हजुरहरूसँग छ भने अहिले सेल गर्ने त हुँदै होइन, सेलको लागि त हामी सजेस्ट गर्दै गर्दैनौँ। बाइङको लागि चाहिँ हेर्दै हुनुहुन्छ भने अलि धेरै किता किन्नेहरूसँग क्यापेसिटी छ भने चाहिँ बिस्तारै अहिले यो लोवर लेभलमा थोरै किता किन्ने, तर अनि त्यस पछाडि अहिले 50% यो लेभलमा इन्ट्री गर्नु भने 50% चाहिँ जब ब्रेकआउट हुन्छ त्यस पछाडि इन्ट्री गर्नुभयो भने बेटर अपर्च्युनिटी हुनसक्छ। त्यो 50% इन्ट्री गर्नु अगाडि चाहिँ अरू सेक्टरहरूमा इन्ट्री गरेर त्यसबाट पैसा ल्याएर यसमा पनि हाल्न सक्नुहुन्छ। त्यही भएर हजुरसँग छ भने वेट एन्ड वाचमै बस्नुपर्ने भयो अहिले, किनभने लामो समयसम्म कन्सोलिडेट खेल्नेले प्याटर्न देखाइरहेछ, तर जति लामो खेल्यो त्यति राम्रो राइज चाहिँ देखाउन सक्छ।
र प्रोफाइलमा पनि फाइनेन्सकै स्टक बन्यो। फाइनेन्सको स्टकमा चाहिँ के देखिएको छ भने फाइनेन्स ओभरअल सेक्टरै करेक्टिभ प्याटर्नमा चलिरहेको छ। पोटेन्सियल रिभर्सल क्यान्डलहरू चाहिँ यो दुईवटा तिनवटा चाहिँ हो, तर यो क्यान्डलमा चाहिँ जुन रिभर्सल जस्तो देखिएको थियो त्यस पछाडि माथि जाँदा चाहिँ बाइङहरू आइरहेको छैन, किनभने भोल्युम एकदम खसेर आइरहेको छ। त्यो भएर चाहिँ हामीले अहिले यसमा चाहिँ अलिकति डेन्जर जोन बढी नै छ र अलिक कन्फर्मेसन बाइङ मात्रै गर्नु भनेर सजेस्ट गरिन्छ। त्यस पछाडि आरएफएल आरएलएफएल पनि फाइनेन्सको स्टकमा पनि सेम प्याटर्न छ। यो लेभलमा चाहिँ हाम्रो जुन राइज थियो त्यो लेभलमा अलिकति इन्ट्री गर्नुभएको भए चाहिँ माथि अपर्च्युनिटी चाहिँ सेल गर्न सकिन्छ। तर हामी मजाले इन्ट्री गर्ने भनेको चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ त्यस पछाडि कन्फर्मेसन पाउँछ, ब्रेकआउट दिएर रिट्रेसको बेला अप ट्रेन्ड जान थाल्यो भने चाहिँ इन्ट्री गर्नलाई सजेस्ट गरिन्छ। यसमा चाहिँ हल्का डाइभर्जेन्स क्रिएट हुने सम्भावना देखिरहेको छ, तर त्यो चाहिँ कन्फर्मेसन भइसकेको छैन। त्यही भएर अलिक यो लामो समय यही लेभलमा कन्सोलिडेट भएर माथि जान थाल्यो भने चाहिँ फेरि इन्ट्रीको अपर्च्युनिटी आरएलएफएलमा पनि आउन सक्छ। श्री इन्भेस्टमेन्ट फाइनेन्समा पनि सेम भन्ने सकिन्छ। जुन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन त त्यो अबसम्मको इन्ट्रीको लागि चाहिँ गरिँदैन र यो लोवर लेभलमा आएको बेला यो लेभलमा एकुमुलेसन चाहिँ गर्न सकिन्छ बिस्तारी। तर यसमा चाहिँ धेरै धेरै किताहरू एकुमुलेट चाहिँ नगर्नु, खेलाडीहरूले यसमा सेलिङ अपर्च्युनिटी रूपमा लिइरहेको छ र यिनीहरूको फन्डामेन्टल पर्सपेक्टिभ पनि अलिकति राम्रो नभएको कारणले अहिले मार्केटमा केआरबिएलको हल्लाको कारणले पनि यसमा प्यानिक सेलिङ आएको हुनसक्छ। त्यही भएर अलिकति तल पाउनु हो भने चाहिँ थोरै ट्रेडिङ अपर्च्युनिटीको लागि चाहिँ लिन सकिन्छ। हुन्छ, आजको हाम्रो विकली अपडेट र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको चाहिँ हामीले एनालाइस लिएर आयौँ। हजुरहरूले अरू डिफ्रेन्ट कुनै स्टकको बारेमा कमेन्ट गर्नु छ भने पनि हाम्रो नेक्स्ट भिडियोमा कमेन्ट गर्नुहोला। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट चाहिँ गर्दै जानुहोला। हाम्रो युट्युब च्यानललाई पनि फलो पनि गर्नुहोला र यो हजुरहरूको फलोको कारणले नै मोटिभेट भएर हामीले अर्को नेक्स्ट भिडियो र एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हुन्छ, thank you.